मेरो चाहिँ लाइक टेक्निकल फिल्ड भयो, इन्जिनियरिङ भएको भएर चाहिँ अलि सजिलो, सजिलो त के भन्नु, जे होस् अब पोइन्ट्स चाहिँ पुग्यो भनौँ न होइन, पोइन्ट पुग्यो।
ए अरूभन्दा? ए हजुर।
अनि कम्पनीले नि अब इन्जिनियर भने पछाडि चाहिँ उनीहरूको अब जे काम हुन्छ नि त्यसमा म्याच भए पछाडि चाहिँ बल्ल लिएको क्या।
ए
पछि फेरि साहुहरूले चाहिँ होइन जसरी भए नि हाम्रै कम्पनीमा काम गर्नुपर्छ भनेर होइन उहाँहरूले जोड गरेर अनि त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ जसो तसो बनाउनु भएछ क्या।
ए अँ
अनि मैले चाहिँ मास्टरको लागि एप्लाई गरेर उताबाट नि कार्ड आएको, यताबाट नि कार्ड, दुइटै एकैचोटि आइदिरहेको क्या।
ए दुईपट्टि।
म त बिलिभै नलागिरहेको क्या। चाहिँ मेकाट्रोनिक्स इन्जिनियरिङ गरेको, त्यही भएर चाहिँ यता पनि मेरो सेम टाइपकै कामहरू।
हजुर। युरोप, अमेरिका, अस्ट्रेलिया, कोरियामा चाहिँ भविष्य पछिको कस्तो देख्नुहुन्छ तपाईँ, राम्रो छ?
त्यो त अब सबैको आफ्नो अब सोचाइ पनि हो, अनि अब यहाँ फ्युचर देख्नुहुन्छ कि हुँदैन भनेर त्यसमा पनि डिपेन्ड हुन्छ होइन। मैले चाहिँ आइएल्स गरेर आएको हो कि।
आइएल्स गरेर आउनुभएको।
हजुर,
अनि अर्को चाहिँ यहीँको युनिभर्सिटीमा स्कलरसिपहरू को आवेदन दिएर पनि आउँदो रहेछ नि?
त्यो चाहिँ अब यता चिनेको मान्छे हुनुपर्छ मेन। हजुर, लाइक पहिला चाहिँ मेरो भर्खरै फुल्याङ ब्यान्डबाट 2-3 हप्ता भयो, फुल्याङ ब्यान्डबाट चाहिँ आकार भन्ने सङमा चाहिँ मैले म्युजिक भिडियो खेलेको थिएँ।
हजुर।
अनि अब अहिले फेरि मेरो अपकमिङ सङ चाहिँ सेलो सङ हो, छोड्दैन राम्रो भन्ने सङ आउँदैछ।
सेलो।
अनि सुरुमा चाहिँ फर्स्टमा चाहिँ के छ त्यो केटाको ब्याकग्राउन्ड होइन, लाइक अब मैले चाहिँ यस्तो यत्तिकै सोसियल मिडियाबाट फेसबुक यस्तो यस्तोबाट लभ गर्नुभन्दा चाहिँ लाइक चिनेको मान्छेहरू टाइपको हुन्छ नि, अब कि साथीले रिकमेन्ड गरेको कि अब फ्यामिलीले रिकमेन्ड गरेको, अरूलाई चाहिँ डेट ब्याकग्राउन्डहरू सबै चेक गरेर।
ए विश्वासिलो आधार हुनु पर्यो है।
अब नेपालबाट आउनु भएको हुन्छ, अलरेडी बिहे गरे हुन्छ, अलरेडी कसैको गर्लफ्रेन्ड नेपालमै हुन्छ होइन। अनि लाइक धेरै चिटिङ
पूर्वको पश्चिमको है अब थाहा हुँदैन।
चिटिङ चाहिँ धेरै भइरहेछ नि त यस्तो केसमा चाहिँ। अनि आफूले नै अब यो जेनेरेसनै त्यस्तो छ होइन, कति अब हामीले टिकटकमा पनि देखिरहेको हुन्छौँ होइन, धेरै माया गर्ने भएर अनि एकदम पुलपुलाएर राखेको यस्तो यस्तो भनेर धेरै सुन्थेँ नि त। अनि म एकदम घमण्डी जिद्दी पनि थिएँ, अनि त्यही भएर चाहिँ अनि लाइक केही पनि गर्न सक्दैन यसले त होइन, केही पनि छैन होइन, त्यस्तो त्यस्तो भनेर सुन्थेँ नि त मैले।
ए
मेरो सेलो सङ आउँदैछ, त्यसको लागि पनि हजुरहरूको माया अनि त्यस पछाडि यस्तै साथ सपोर्टको चाहिँ एकदम अपेक्षा गरेको छु। अनि प्लस मेरो युट्युब च्यानल मिनु लामा भन्ने चाहिँ सब्सक्राइब गरिदिनु होला।
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवराको तर्फबाट म यति बेला दक्षिण कोरियाको राजधानी नजिकै रहेको आनसान छेउबाट तपाईँहरूसम्म आएको छु र मसँग एकजना बहिनी हुनुहुन्छ अतिथिको रूपमा, मिनु लामा। उहाँको कोरियाको बसाइ केही कुरा हामी जोड्नेछौँ र उहाँ कोरियामा रहेर पनि नेपाली गीत सङ्गीतको म्युजिक भिडियोमा केही काम गर्नुभएको छ, त्यो बारे पनि हामी कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ बहिनी।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम, तपाईँलाई?
ठिकै छ। कस्तो बितिरहेको छ तपाईँको कोरियाको बसाइ?
अहिलेसम्म चाहिँ एकदम राम्रो चलिरहेको छ, सोचेको कुरा चाहिँ पुरा भइरहेछ अहिलेसम्म चाहिँ।
अब सुरुवातमा हामी कहिले आउनुभयोबाट जाउँ न, कहिले कति वर्ष भयो यहाँको बसाइ?
हजुर, म चाहिँ 2018 सालमा आएको र 6 वर्ष 6.5 वर्ष जस्तो हुन लाग्यो।
6 वर्ष। अब निकै व्यस्त पनि हुनुहुन्छ, त्यो सँगसँगै अब के भिसामा आउनुभयो यहाँ?
म चाहिँ स्टुडेन्ट भिजामा सुरुमा चाहिँ D2मा आएर, I mean D4मा आएको थियो, हाम्रो चाहिँ ल्याङ्ग्वेज क्लास भएको थियो।
ए
अनि त्यस पछाडि चाहिँ युनिभर्सिटीमा चाहिँ D2बाट चाहिँ स्टार्ट गरेको हामीले।
ए हजुर हजुर। अहिले पढाइ चाहिँ कहाँ पुऱ्याउनु भयो?
ब्याचलर कम्प्लिट भयो।
कम्प्लिट भएछ?
हजुर,
कम्प्लिट गरेर वर्किङतिर जानुभयो होला।
अहिले चाहिँ वर्किङ गरिरहेको छु, भिजा चेन्ज गरेर वर्किङमा बसिरहेको छु अहिले चाहिँ म।
हजुर हजुर। जस्तै अब तपाईँले सुरुमा नै अलिकति मानसिक रूपमा म तयारी भएर आएको थिएँ, त्यही भएर त्यस्तो गाह्रो भएन भन्नुभयो नि। खासमा आउँदाखेरि के सोच्नु भएको थियो, कोरियामा चाहिँ अलिकति स्ट्रगल नै गर्नुपर्छ पढाइको लागि भन्ने अलिकति प्रिपेयर थियो मनमा?
हजुर, म चाहिँ अगाडि नै अब मेरो साथी पनि थियो अलरेडी यता, अनि उसलाई चाहिँ सोधेर अगाडि नै अब यस्तो यस्तो छ है भने पछाडि चाहिँ अलरेडी मेन्टली नै प्रिपेयर थिएँ म चाहिँ।
ए
अनि जे होस् मैले नेपालमा नि त्यस्तै 10-15 दिन चाहिँ कोरियन ल्याङ्ग्वेज पनि पढाएको थिएँ, यहाँ आएर चाहिँ फेरि कोरियन ल्याङ्ग्वेजै पढ्ने थियो नि त 2 महिना, फेरि त्यस्तो धेरै प्रब्लम चाहिँ भएन।
ए भने पछाडि अब आउने दिदीबहिनीहरू दाजुभाइहरू पनि आएर धेरै नै कोही साथीहरू चाहिँ अलिकति मेन्टल्ली एकदमै दुखी होइन, डिप्रेसनमा जाने हुन्छ, तर अलिकति नेपालबाट आउँदाखेरि थोरै मानसिकता चाहिँ बनायो भने चाहिँ सहजै हुने रहेछ। जस्तै तपाईँलाई अहिले त्यो त्यसो पनि दिन थियो, बिहान यसरी दिन यसरी बित्थ्यो र पनि काटेर आएँ भन्दा अहिले कस्तो आनन्द पनि है, अचम्म पनि लाग्छ। त्यो किसिमको हामीले चाहिँ बनायो भने यहाँ पनि सहजै हुँदो रहेछ भन्ने कुराहरू तपाईँबाट आयो। अब यहाँ आएर हुन्छ नि तपाईँले भिसा चेन्ज गर्दा सजिलै भयो अथवा कतिको चाहिँ नेपालबाटै के प्रश्न गर्छ भने स्टुडेन्ट भिसा आउनुपर्ने, वर्किङमा जानु कतिको सजिलो हुन्छ भन्छ कि?
ए, त्यो चाहिँ अहिले कोरियामा चाहिँ एकदम गाह्रो छ होइन E7को लागि चाहिँ। मेरो चाहिँ लाइक टेक्निकल फिल्ड भयो, इन्जिनियरिङ भएको भएर चाहिँ अलि सजिलो, सजिलो त के भन्नु, जे होस् अब पोइन्ट्स चाहिँ पुग्यो भनौँ न होइन, पोइन्ट पुग्यो।
ए अरूभन्दा? ए हजुर।
अनि कम्पनीले नि अब इन्जिनियर भने पछाडि चाहिँ उनीहरूको अब जे काम हुन्छ नि त्यसमा म्याच भए पछाडि चाहिँ बल्ल लिएको हो क्या।
ए
लाइक मैले चाहिँ सुरुमा एप्लाई गरेको थियो, अनि पछि रिजेक्ट भएर पछि मैले फेरि मास्टर जोइन गरिसकेको थिएँ क्या।
ए
पछि फेरि साहुहरूले चाहिँ होइन जसरी भए नि हाम्रै कम्पनीमा काम गर्नुपर्छ भनेर होइन उहाँहरूले जोड गरेर अनि त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ जसो तसो बनाउनु भएछ क्या।
ए
अनि मैले चाहिँ मास्टरको लागि एप्लाई गरेर उताबाट नि कार्ड आएको, यताबाट नि कार्ड, दुइटै एकैचोटि आइदिरहेको क्या।
ए दुईपट्टि।
म त बिलिभै नलागिरहेको क्या।
भनेपछि तपाईँको जुन अध्ययनको क्षेत्र नै अलिकति काम लाग्ने यहाँको सँग भएर पनि छिटो पाउनुभएछ।
हजुर हजुर।
केमा तपाईँले पढ्नु भएको थियो कुन?
मैले चाहिँ मेकाट्रोनिक्स इन्जिनियरिङ गरेको, त्यही भएर चाहिँ यता पनि मेरो सेम टाइपकै कामहरू छ क्या।
हजुर। अब त्यो चाहिँ सामान्य मान्छेले बुझ्ने भाषामा के सम्बन्धी?
लाइक अहिले चाहिँ मेरो सिएनसीको चाहिँ त्यो, हजुर, त्यसको चाहिँ जस्ट मेजरहरू गर्ने अनि त्यसको रिपोर्टहरू बनाउने, त्यति गर्नुपर्छ मैले।
गाडी सामान। हजुर। सिएनसीको सम्बन्धी कामहरू।
हजुर
तपाईँले चाहिँ अब पढेर तपाईँको पढेको कुरा अहिले युज हुँदैछ?
हजुर हजुर, भइरहेछ।
ए, अहिले चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त कामहरू? जस्तै सिएनसीमा हाम्रो साथीहरू दाजुभाइहरू पनि धेरै हुनुहुन्छ होइन, तर उहाँहरू त काम गर्ने क्षेत्र अलिकति मेसिनसँग छ नि है, तपाईँको कस्तो छ?
हजुर हजुर। अब उहाँहरूको चाहिँ कस्तो भने अब उनीहरूको चाहिँ सेङ्सन टिम भन्छ होइन, उनीहरू चाहिँ उत्पादन टिममा भयो।
उत्पादन।
मेरो चाहिँ उहाँहरूले जुन सामान निकालेको छ नि त्यसलाई चाहिँ हेरेर चेक गरेर अब त्यो बिग्रेको छ कि छैन, अनि त्यसको रिपोर्टहरू निकाल्न एउटा एउटा नापी नापी अनि रिपोर्ट निकालेर लास्टमा चाहिँ जाने हो क्या।
ए चेक गर्ने साइजहरू। ए फाइनल।
मैले साइन गरे पछाडि चाहिँ खजाङनिमले साइन गरेर अनि पठाउने हो।
ए पास भएर पठाउनु। ए काम कस्तो छ तपाईँलाई कोरियाको, तपाईँको काम?
एकदम सजिलो लाग्छ है अहिले चाहिँ मलाई। सुरु सुरुमा चाहिँ अब सिक्नलाई चाहिँ अलिकति त्यही हो, 2-3 महिना चाहिँ गाह्रै थियो। अहिले चाहिँ अब आँखा चिम्लेर नि गरिदिन्छु।
तर सुरुमा त अलिक सेन्सिटिभ काम हो नि म्युजियमको है।
हजुर हजुर, त्यो के अरे अब 3D वाला मेजरमेन्टहरू हुन्छ होइन, तिनीहरू चाहिँ अलिकति ध्यान दिएर गर्नुहुन्छ। अहिले चाहिँ अब मोबाइल चलाइ चलाइ आनन्दले आराम छ अहिले चाहिँ।
अलि आराम छ है। भनेपछि जे भयो भने तपाईँको काम पनि राम्रो रहेछ र तपाईँले कम्पनीले पनि धेरै सपोर्ट गरेको रहेछ है त्यहाँ ल्याउनुलाई।
हजुर हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ सबै, उहाँहरूले नै गरिदिनु भएको हो क्या।
ए
उहाँहरूले नै अब लाइक के भन्छ एजेन्ट खोजेर उहाँहरूले नै पैसा तिरेर सबै खर्च पनि उहाँहरूकै हो, मेरो चाहिँ होइन, सबै उहाँहरूले गरिदिनु भयो।
ए हजुर। भनेपछि के रहेछ तपाईँ यहाँ जब पाउनले पनि अलिकति आफूमा पनि दक्षता छ भने पाइँदो रहेछ नि कोरियामा स्टुडेन्ट भिसामा आएर।
हजुर हजुर, त्यो पनि भयो। प्लस अब हामीसँग लिङ्क पनि राम्रो हुनुपर्छ, किनभने अब स्टुडेन्टलाई चाहिँ चिनेको हुँदैन क्या।
ए
अब उनीहरूले चाहिँ डाइरेक्ट आएर E7 भनेको त अब प्रोफेसनल भिजा भयो नि त होइन।
हो।
अब कसैले कसैले अब E9मा काम गरिरहनु भएको अब दाइ दिदीहरूले सजेस्ट गरेर चाहिँ मेरो चाहिँ अब यस्तो बहिनी छ भाइ छ भनेर उहाँहरूको जिम्मामा चाहिँ ल्याइदिनु भयो भने पनि त्यस्तो नि राम्रो हुन्छ नि त।
ए त्यसरी चाहिँ अलिक अझ सहज हुने है।
हजुर।
अब काम त अब हामीले सुनिहाल्यौँ तपाईँको। यहाँ कोरियामा विद्यार्थी भिसामा आएर पढेर नि अब अन्य देशको कुराहरू धेरै पनि आउँछ, युरोप, अमेरिका, अस्ट्रेलिया। कोरियामा चाहिँ भविष्य पछिको कस्तो देख्नुहुन्छ तपाईँ, राम्रो छ?
त्यो त अब सबैको आफ्नो अब सोचाइ पनि हो, अनि अब यहाँ फ्युचर देख्नुहुन्छ कि हुँदैन भनेर त्यसमा पनि डिपेन्ड हुन्छ होइन। गर्नेले गरिरहनु भएको छ, धेरैजना हुनुहुन्छ नि त गर्ने मान्छे।
हो।
अब मेरो साथीहरू पनि अब उनीहरू अब यहाँ फ्युचर छैन भनेर अब अरू अरू कन्ट्री अस्ट्रेलिया, क्यानाडा यस्तो गर्ने पनि छ। त्यो चाहिँ सबै आफूमै डिपेन्ड हुन्छ क्या, दुःख पाउने नपाउने, अब के गर्ने नगर्ने, आफूले चाहिँ मेन्टल्ली चाहिँ प्रिपेयर भएर चाहिँ यस्तो यस्तो गर्छु, यो पछाडि त्यो गर्छु, बिस्तारै गर्ने हो कि आत्तिएर चाहिँ हुँदैन जे होस्।
धैर्यता हुनु पर्यो है, धैर्यता।
हजुर हजुर, पेसेन्स एकदमै, पेसेन्स चाहिँ एकदम इम्पोर्टेन्ट हो।
अब दुःख त जुनै देशमा गए पनि छ नै,
मलाई चाहिँ त्यस्तो लाग्छ, जुन देश गए नि त्यही हो।
हो, हामीले पछिल्लो समय त धेरैको हामीले खबरहरू देखिरहेछौँ, आफ्नो साथीभाइहरू गाउँकोहरू जानुभएको छ होइन, स्टुडेन्ट भिसामा विदेशमा प्रायः जसो जुनै देश गए पनि सुरुमा चाहिँ धेरै गाह्रो नै रहेछ भन्ने नै छ नि।
हजुर हजुर, एकदमै सुरुमा कामै पाउँदैन भन्नुहुन्छ होइन।
हो।
अस्ट्रेलियामा पनि मेरो साथीहरू छ गएको, लाइक कामै पाउँदैन, बेकार गएछु म, कोरियै आउँछु, कोरियामा भिजिटिङमा आएर चाहिँ भिजा चेन्ज गर्नु मिल्छ कि मिल्दैन भनेर पनि सोध्नुहुन्छ होइन। जता गए पनि आफूले चाहिँ गर्न सक्नु पऱ्यो क्या, भिज्न सक्नु पऱ्यो त्यो इन्भाइरोमेन्टमा चाहिँ।
बिस्तारै बन्छ नै।
हजुर।
तपाईँको जे भने यात्रा त्यति दुःखद छैन रहेछ भन्ने कुरा र तपाईँको पनि एउटा क्षमताले पनि हो, दक्षताले र सोचले पनि हो, त्यही कारणले पनि राम्रो रहेछ नै। हामीले यहाँबाट सन्देश नेपालमा हुनेलाई पनि धेरै प्रश्न गर्नुहुन्छ नेपालबाट के कसरी भनेर। अब म धेरैको इन्टरभ्यू लिन्छु, तर विशेष गरी चाहिँ इपिएसबाट आउनेकोहरू मात्रै पर्छ, अनि त्यही कारणले म्यासेज आउँछ तपाईँले स्टुडेन्टलाई पनि अलिक प्राथमिकता दिनु न, स्टुडेन्टहरूको बारे पनि गराउनु भन्ने धेरै आउँछ। अब अनि कन्सल्टेन्सीले नेपालमा एक खालको भन्दो रहेछ यहाँ आउनुलाई, अनि फेरि यहाँ आउँदा फरक पर्नेहरू कति भेटेँ। त्यही कारणले विशेष गरी पछिल्लो समय चाहिँ म स्टुडेन्टहरूको बारे पनि केही सूचना दिउँ भन्ने लागेको छ। अब यहाँ आउने बाटो चाहिँ कस्तो दुई खालको भन्ने सुनेको थिएँ, एउटा इङ्ग्लिस मिडियममा, अर्को कोरियन भाषा पढ्नु कि कसो पढाइको लागि आउनु।
हजुर, त्यो अब कोरियनको चाहिँ कस्तो त्यो चाहिँ मलाई नि कम्प्लिटली थाहा भएन। लाइक नेपालबाटै टपिकहरू दिएर यस्तो यस्तो भन्ने सुनेको थिएँ मैले पनि। जस हामीले चाहिँ मैले चाहिँ आइएल्स गरेर आएको हो कि।
आइएल्स गरेर आउनुभएको।
हजुर,
अनि अर्को चाहिँ यहीँको युनिभर्सिटीमा स्कलरसिपहरू को आवेदन दिएर पनि आउँदो रहेछ नि।
त्यो चाहिँ अब यता चिनेको मान्छे हुनुपर्छ मेन भने चाहिँ मास्टरको लागि चाहिँ त्यसरी आउँछ, ब्याचलरको भन्दा नि मास्टरको लागि चाहिँ त्यसरी आउनुहुन्छ क्या।
ए मास्टरमा चाहिँ भनेपछि अलिकति माथिल्लो स्टेप मास्टर पढ्ने भयो भने चाहिँ त्यो युनिभर्सिटी खोज्दाखेरि हुने रहेछ नि।
हजुर, प्रोफेसरले रिकमेन्ड गरेर अनि अब जे होस् कोही चिनेको मान्छे छ भने चाहिँ मेरो यस्तो यस्तो मान्छे हुनुहुन्छ, अब पर्सेन्टेजहरू राम्रो भएको त्यसो भने चाहिँ फुल स्कलरसिप अनि टिचरले नै प्रोभाइड गरिदिने त्यस्तो चाहिँ हुन्छ क्या।
ए ए हजुर। अब तपाईँको हुन्छ नि आफ्नो ड्युटी आफ्नै ठाउँमा छ, दुःख गर्नुभएको छ, त्यो अनुसारको अहिले राम्रो पनि छ। त्यो सँगसँगै तपाईँको आफ्नो रुचि विषय अथवा जे भए पनि गीत सङ्गीततिर पनि म्युजिक भिडियोमा पनि गरिरहनु भएको छ नि होइन? अब पछिल्लो समय आएको र आउनु लागेको केही कुराहरू भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर, लाइक पहिला चाहिँ मेरो भर्खरै फुल्याङ ब्यान्डबाट 2-3 हप्ता भयो, फुल्याङ ब्यान्डबाट चाहिँ आकार भन्ने सङमा चाहिँ मैले म्युजिक भिडियो खेलेको थिएँ।
हजुर।
अनि अब अहिले फेरि मेरो अपकमिङ सङ चाहिँ सेलो सङ हो, छोड्दैन राम्रो भन्ने सङ आउँदैछ। अब मेबी नेक्स्ट विक 13 तारिक 14 तारिकतिर चाहिँ अपलोड हुँदैछ।
ए त्यो कहाँबाट आउँछ हेर्नु पऱ्यो भने?
उहाँ गौतम गोले हुनुहुन्छ, उहाँको च्यानल, हजुर युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भएर हेर्न सक्नुहुनेछ।
युट्युबबाट। हजुर। कसरी जोडिनु भयो म्युजिक भिडियोतिर? तपाईँको सानैबाट रुचि अथवा अचानक गरौँ न भनेर?
म नेपालमै हुँदाखेरि पनि अब इन्ट्रेस्ट थियो होइन म्युजिक भिडियोमा चाहिँ, तर अब त्यस्तो खासै अब लिङ्कहरू यस्तो केही पनि भएन।
ए
अनि अब कोरियामा आए पछाडि चाहिँ जस काम गर्दै जाँदाखेरि चाहिँ दाईहरू चिनेँ। अनि मैले योभन्दा पहिला पनि दुईवटा म्युजिक भिडियो खेलिसकेको थिएँ क्या।
ए हजुर हजुर।
हाम्रो बसन्त नाछिरिङ दाईकोबाट चाहिँ मैले खेलेको थिएँ दुईवटा म्युजिक भिडियो 2019तिर। उहाँहरूको चाहिँ अभिमा क्रिएसन त्यस्तै थियो क्यारे होइन, त्यताबाट खेलेको थिएँ। अनि अहिले चाहिँ अब धेरै बिजी भयो नि त म पनि, काम प्लस अब पढाइ त्यस्तो भयो। अनि धेरै अफरहरू आएको थियो सोलबाट, अनि त्यतिखेर चाहिँ मैले यस्तो भ्याएन क्या। अनि पछि चाहिँ अब यता आइसके पछाडि चाहिँ अब ए मिनु चाहिँ यता आइसकेछ भनेर दाईहरूले, अनि पहिल्यै दिपक दाईहरूले चाहिँ हामीहरूले जस्ट त्यो हुन्छ नि सिनेमेटिक टाइपको भिडियोहरू चाहिँ अनि फोटोहरू सुटहरू अलिअलि गरिरहेको थियौँ।
ए
अनि अहिले चाहिँ फेरि अब म्युजिक भिडियोको लागि चाहिँ अफर गर्नुभयो उहाँले। सुरुमा चाहिँ सेलो सङबाट अफर आएको थियो कि मलाई।
ए
अनि पछि जस पानी रेगुलर परेको भएर चाहिँ सुटिङ भएन ठ्याक्क।
ए सुटिङ भएन।
अनि उताबाट नि एट the same time होइन, सन्डे चाहिँ हाम्रो प्लानिङ थियो होइन, लास्ट टाइम त्यस्तै 3 दिन बिदा थियो कि, Friday Saturday Sunday Monday, ए फ्राइडे स्याटरडे होइन, स्याटरडे सन्डे मन्डे चाहिँ बिदा थियो। अनि अब मेरो चाहिँ सन्डे सुटिङ छ भनेर भनेको थिएँ उता चाहिँ फुल्याङ ब्यान्डको मेम्बरमा चाहिँ। अनि मैले चाहिँ उहाँले चाहिँ स्याटरडे एक दिनमा भ्याउँछौँ, जसरी भए पनि आउनु पऱ्यो भनेर भन्दै हुन्थ्यो। अनि त्यसो हुन्छ भनेर। अनि
ए भनेपछि जे पनि अहिले त्यति गाह्रो छैन त्यता आफ्नो पनि। अब यो म्युजिक भिडियोलाई आफ्नो रुचि मात्रै मान्नुहुन्छ सामान्य कि अलिक सिरियसली म पनि यसबाट केही चाहिँ अब हुन्छ नि गर्छु नै भन्ने हो?
जस्ट मेरो एउटा हुन्छ नि रुचि मात्र हो, लाइक सिरियसली चाहिँ गएको छुइनँ म अहिलेसम्म चाहिँ।
ए हजुर। जस्तै अब यो क्षेत्रमा अब धेरै खालको दर्शकहरू हुन्छ, तपाईँको भिडियो राम्रो नराम्रो भन्ने अथवा सल्लाह सुझाव दिनेदेखि लिएर खुट्टा तान्नेदेखि लिएर हुन्छ नि कहाँ खोट देखाइदिउँ, नभएको खोट पनि कता निकालिदिउँ भन्ने पनि धेरै हुन्छ नि। यहाँ काम गर्दै जाँदाखेरि त्यो सबै कुराको सामना गर्छु जस्तो लाग्छ कि कता कता डर लाग्छ?
ए यस्तो चाहिँ लाइक त्यस्तो डिप चाहिँ सोच्दिनँ, किनभने अब अलरेडी नै त्यस्तो केही नभए पनि हामीहरूको अब लाइक खुट्टा तान्ने चलन हुन्छ नि स्टार्टिङदेखि नै, अब जस कोरिया आउनेदेखि लिएर स्टार्टिङदेखि नै धेरै अब कुराहरू हुन्छ नि त त्यस्तो, त्यही भएर चाहिँ यस्तो कुरा चाहिँ मलाई केयरै लाग्न छोडिसक्यो क्या, सामान्य लाग्छ।
छ। ए सामान्य लाग्छ। पक्कै पनि अब हाम्रो नेपाली समाज सोचाइहरू अलिकति यो अरूले के राम्रै गर्दैछ भने पनि हामी अलिकति राम्रो गर्यो भन्नु हिचकिचाउँछौँ नि है। त्यो अलिकति मैले पनि महसुस गरिरहेको, सबैले महसुस गरिरहेको छ। त्यही माथि अब कोरियामा आइसके पछाडि त यहाँको समाज देखियो, यहाँको समाजमा त्यो अलिक छैन जस्तो लाग्छ मलाई। अनि त्यो देख्दाखेरि अलिकति नेपालीको सोचाइ चाहिँ त्यसमा चाहिँ सुधारिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अब कमेन्टहरूमा हेरौँ होइन, कतिपयमा नभन्नुपर्ने हुन्छ नि, त्यो भन्नु जरुरी नै छैन होइन, तर पनि त्यो खालको कमेन्टहरू आइदिने होइन, त्यस्तो कुराहरू धेरै छ। तपाईँले केही भोग्नु भएको छ र त्यसलाई पार गर्नुभएको हो कि अब यस्तो कहिले नआएर अहिले वास्ता नभएको?
ए त्यस्तो कमेन्टहरू त अब कसै कसैले गर्नुहुन्छ, एक दुईजनाले, अब जे
फेक आइडीबाट कि रियलबाट? फेक।
फेकै जस्तो लाग्छ मलाई। अब 100जनामा अब एक दुईजनाको हेरेर त्यस्तो अब लाइक अब हामीले कति सोसियल मिडियाहरू पनि चलाउँछौँ नि त, अनि अब त्यस्तोमा आयो भने पनि त्यस्तो वास्ता लाग्दैन, त्यसलाई बरु ब्लक हानिदिने होइन।
हो। जस्तै अब म धेरै को कुरा सुन्दै जाँदा महिलाहरूको अब समस्या चाहिँ अलिकति ब्ल्याकमेलिङको छ धेरै।
ए
त्यो ब्ल्याकमेलिङको समस्याले गर्दा धेरै त्यो हुन्छ नि मानसिक रूपमा एकदमै पीडा भएको धेरै समस्याहरू छन्। अब तपाईँलाई परे नि नपरे नि अब दिदीबहिनीहरूले कोरियामा त्यो खालको समस्या परेकोलाई अलिकति बाहिर आउनलाई के चाहिन्छ जस्तो लाग्छ क्या?
ए मेन भनेको चाहिँ अब आफूले बोल्दाखेरि चाहिँ कस्तो मान्छेसँग बोलिरहेको छु होइन, सुरुमा चाहिँ त्यो भाइब्स आउँछ क्या मलाई चाहिँ भाइब्स आउँछ। अनि उनीहरूसँग अब बोल्दाखेरि चाहिँ अब नेगेटिभ टाइपको त्यस्तो छ भने चाहिँ उहाँहरूलाई डाइरेक्ट नराम्रो नभन्ने क्या, अब बिस्तारै अब आफूले डिस्टेन्स मेन्टेन गर्ने। अनि अब लास्टै हुँदै भएन भने चाहिँ अब लाइक अब आफूले जवाब त दिनु पऱ्यो नि त, तर इन्डाइरेक्टली जवाब दिनुपर्छ क्या। मैले चाहिँ यो चाहिँ मोबाइल पसलमा काम गर्दाखेरि चाहिँ अब धेरैजना आउनुहुन्थ्यो नि त, थरी थरीको कस्टमरहरू, प्लस अब त्यतिखेर चाहिँ कस्तो थियो भने पहिला अब एकैचोटि लाइन फोन आएको थिएन नि त, एकैचोटि लाइन फोन आएर सट्ट ऊ भयो नि त होइन।
ए हो।
त्यतिखेर चाहिँ मैले धेरैजनाको त्यो लाइन कट गर्नेदेखि लिएर पेनाल्टीदेखि लिएर सबलाई हेल्प गरेँ क्या।
ए
त्यतिखेर चाहिँ मैले एकदम मैले मेरो पनि मैले पनि लिएको थियो, अनि मैले पनि दुईवटा मोबाइल फ्री फोन भनेर लिएर चाहिँ लाइक म पनि त्यस्तै 17-18 लाख जस्तो घाटा परेको थिएँ कि। अनि मैले चाहिँ त्यसलाई स्टडी गरेर अनि मेन चाहिँ आफ्नै लाइन काट्नको लागि भए पनि पढेको, त्यो क्षेत्रमा चाहिँ मैले काम गरेको क्या।
ए ए
2 महिना मात्रै काम गर्छु भनेर सोचेको थिएँ, तर त्यो गर्दा गर्दा 1 वर्ष जति म त्यहीँ अड्केँ क्या। अनि सबैलाई हेल्प गरेको मैले चाहिँ त्यस्तोमा। अनि त्यतिखेर अब कस्तो कस्तो म्यासेजहरू पनि आउँथ्यो नि होइन, लाइन फोन लियो अनि ए लाइन फोन वाली यस्तो यस्तो गर्यो होइन, मलाई डुबायो यस्तो यस्तो भनेर मेसेजहरू आउँथ्यो क्या।
ए ए
अनि मैले चाहिँ कस्तो भन्छ, ए हो र हजुर, तपाईँलाई जसले डुबाउनु भएको छ प्लिज उहाँसँग कन्सल्ट गर्नु ल भन्थ्यो क्या त्यस्तो मान्छेहरूलाई चाहिँ। अनि कसै कसैले चाहिँ अब उनीहरूले नि ब्लक हान्थ्यो कि मैले एन्सर दिँदाखेरि, अनि मैले पनि ब्लक हान्ने थिएँ कसै कसैलाई चाहिँ।
ए
त्यो चाहिँ मलाई त्यस्तो एफेक्ट चाहिँ परेन है त्यस्तो मान्छेहरूबाट चाहिँ, किनभने अब त्यस्तै सोच भएको मान्छेहरू हो नि त उहाँहरू भनेको। अब हेल्प चाहिन्छ भने ओके I'm ready होइन हेल्प गर्नको लागि। अब हेल्प चाहिँदैन, अब अरू मान्छेले उहाँलाई डुबाएको छ अनि त्यो रिस ल्याएर मलाई पोख्नु भएन नि त, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। सबैले नराम्रोसँग फस्दिनँ त सबैले सोध्छ, तर पनि फसिरहेको हुन्छ। अब यो समस्या यही हो समाधान भन्नु पनि सकिँदैन। तर सामान्य रूपमा एउटा उमेर पुगेको दिदीबहिनीहरूले अब अलिक त्यसबाट टाढा हुनु अथवा त्यसबाट बच्नलाई बेसिक रूपमा केही त्यस्तो तपाईँको छ सल्लाह?
खै अब यो चाहिँ अलिक सिरियस म्याटरै भएको भएर चाहिँ अब अहिले धेरै अब स्क्याम जस्तै भनौँ न होइन, धेरैजना आउनुहुन्छ। अनि अब धेरै ठाउँबाट आउनुहुन्छ नि त होइन, को कहाँको के को होइन, हामीलाई केही थाहा हुँदैन कि उहाँको अब ब्याकग्राउन्ड के छ होइन।
हो, जनसङ्ख्या नेपालीको एकदम बढी भइसक्यो यहाँ।
त्यस्तो छ। अनि सुरुमा चाहिँ फर्स्टमा चाहिँ के छ त्यो केटाको ब्याकग्राउन्ड होइन, लाइक अब मैले चाहिँ यस्तो यत्तिकै सोसियल मिडियाबाट फेसबुक यस्तो यस्तोबाट लभ गर्नुभन्दा चाहिँ लाइक चिनेको मान्छेहरू टाइपको हुन्छ नि, अब कि साथीले रिकमेन्ड गरेको कि अब फ्यामिलीले रिकमेन्ड गरेको, अरूलाई चाहिँ डेट ब्याकग्राउन्डहरू सबै चेक गरेर।
ए, विश्वासिलो आधार हुनु पर्यो है।
अब नेपालबाट आउनु भएको हुन्छ, अलरेडी बिहे गरे हुन्छ, अलरेडी कसैको गर्लफ्रेन्ड नेपालमै हुन्छ होइन। अनि लाइक धेरै चिटिङ,
पूर्वको पश्चिमको है अब थाहा हुँदैन।
चिटिङ चाहिँ धेरै भइरहेछ नि त यस्तो केसमा चाहिँ। अनि आफूले नै अब यो जेनेरेसनै त्यस्तो छ होइन, कति अब हामीले टिकटकमा पनि देखिरहेको हुन्छौँ होइन, न्युजहरूमा पनि देखिरहेको हुन्छ, कसले के गर्यो कसले के गर्यो। त्यसबाट नि आफू चाहिँ अब हुन्छ नि अवेर हुनु पऱ्यो होइन, आफ्नो लागि आफूले। अब कति मैले नि अब कसै कसैले मलाई कतिजनाले फोन गर्नुहुन्छ नि त होइन, लाइक यस्तो कता कताबाट अब जो को हुन्छ नि अब यस्तो भयो त्यस्तो भयो भन्नुहुन्छ नि त होइन। लाइक कताबाट के अरे पब्जीबाट अब लभ पऱ्यो होइन, कसैको अब मेसेन्जरबाट अनि कता कताबाट।
ल पऱ्यो भने पब्जी खेल्दा खेल्दै।
त्यस्तो चाहिँ मलाई चाहिँ लाइक सोसियल मिडियाको लभ चाहिँ मलाई विश्वास लाग्दैन। अनि अब त्यस्तो अब लभ गरे पनि आफू चाहिँ अब लिमिट हुन्छ नि, कतिसम्मको लिमिट के गर्ने होइन, कस्तो गर्ने। अब उनीहरूको अब पहिला सुरु सबै कुरा बुझेर चाहिँ अनि आफूलाई सुइटेबल हुन्छ कि हुँदैन, आफ्नो टाइपको छ कि छैन त्यो मान्छे चाहिँ होइन, बिहेभदेखि लिएर अब खाने बस्ने उठ्ने सबै कुरा चाहिँ अब आफूलाई चित्त बुझ्छ कि बुझ्दैन, अनि उसलाई पनि आफ्नो चित्त बुझ्छ कि बुझ्दैन, त्यो हेरेर चाहिँ अनि बल्ल एक्सेप्ट गर्ने क्या। सुरुमा चाहिँ एज अ फ्रेन्ड मात्र राखेर अनि सबै कुरा बुझेर अनि पछि अब त्यस्तै अब गर्दा गर्दा पनि अब त्यो अब त्यस्तै भयो भने पनि होइन।
भइहाल्यो भने पनि मर्नु त भएन नि त होइन, सामना गरेर जानु पऱ्यो नि समस्यालाई है।
अँ
अब हामी अन्तिममा छौँ, यहाँसम्म पुग्नु भएको छ। जीवनमा मैले यतिसम्म राम्रै भएर आएँ भन्ने लाग्छ कि मैले यो कुराहरू चाहिँ छुट्यो, अब कहिले गर्ने होला जस्तो लाग्छ?
हजुर, मलाई चाहिँ लाइक मैले चाहिँ लाइफमा जे सोचेको छु स्टेप बाई स्टेप चाहिँ पुरा गरिरहेको छु। त्यही भएर चाहिँ मलाई चाहिँ मेरो चाहिँ अहिले जर्नी चाहिँ एकदम राम्रो भइरहेछ होइन।
राम्रो छ। अब नेपालको कुरा गर्नुपर्दा जुन स्थानमा हुनुहुन्छ अहिले, तपाईँको स्थान पनि के आफूले बनाइसक्नु भएको छ एक किसिमले, यहाँसम्म चाहिँ कहाँबाट पुग्नुभयो, आफ्नो ठाउँलाई पनि भन्दा हुन्छ भने भनौँ।
म चाहिँ अब ओरिजिनली चाहिँ सिन्धुपाल्चोकबाट हो। अनि मेरो फ्यामिलीहरू चाहिँ म बच्चै सानैदेखि चाहिँ म काठमाडौँमै हुर्केको, काठमाडौँमै पढेको।
ए हजुर।
अनि काठमाडौँमै मैले +2 सके पछाडि चाहिँ म कोरियामा लाइक ब्याचलरको लागि चाहिँ यता एप्लाई गरेको हो।
तपाईँलाई नेपालको गाउँले परिवेश, गाउँले जीवन, तपाईँकै उमेरको मान्छेहरूको तपाईँले योभन्दा अगाडिको केही भोग्नु भएको छ कि काठमाडौँमा अलिकति धेरै सुविधामा हुर्किएर गाउँको परिवेश खासै थाहा छैन?
हजुर, म चाहिँ अब परिवेश त अब दसैँ तिहारमा अब छुट्टी हुँदाखेरि त देखिहाल्छु होइन गाउँको अब यताउति।
र धेरै दुःखहरू चाहिँ गर्नु परेन होला।
म चाहिँ एकदमै मम्मी बुवाको अब एकदमै प्यारो फुलफुलाएर एक थोपा केही काम नगरेर आएको हो क्या।
ए हजुर।
पछि चाहिँ अनि अब यसो सोच्छ, अब +2 सके पछाडि चाहिँ अब जे होस् आफूले नि मम्मी बुवाको लागि केही गर्नुपर्छ।
भन्ने चाहिँ लागेर दुःख।
हजुर हजुर, अब काठमाडौँ अब नेपालमै बसेर के गर्ने उ त्यो नै छैन है। अनि त्यही सोच्दा सोच्दा चाहिँ अनि अब केही गर्नुपर्छ आफूले भनेर चाहिँ म कोरिया आएको।
ए भनेपछि तपाईँलाई अब राम्रो राख्नुभयो, राम्रो सुविधाहरू दिनुभयो र पनि तपाईँले आफ्नै मनले होइन म पनि के गर्नुपर्छ भनेर आउनुभयो पढ्दै काम गर्नुलाई है।
हजुर हजुर, मैले केही पनि गरेको थिइनँ नेपालमा त। मैले त लाइक अब खाना पकाउनेदेखि लिएर यस्तो केही पनि थाहा छैन, मैले केही गरेकै थिएन।
के गर्नुभएको थिएन, यहाँ आएर त गर्नुभयो होला।
यहीँ आएर चाहिँ गरेको मैले चाहिँ। यहाँ आएर नि मेरो लाइक रुममेटहरू थियो तिनजना, दुईजना म्यारिड थियो, एकजना अनम्यारिड थियो। यहाँ आएर नि त्यस्तो केही गर्नु त परेन सुरु सुरुमा। अनि पछि पछि आफैले सिकेर, अब जहिले अर्काको डिपेन्डमा त गर्नु भएन नि त। अनि त्यही भएर चाहिँ अनि सिकेर अनि त्यस पछाडि चाहिँ बल्ल अनि राम्रो भयो।
पछि गएर एउटा हुन्छ नि समयभन्दा अलिक पछि नै खाना पकाउन सिक्दा त्यस्तो गर्दाखेरि कस्तो लाग्दो रहेछ तपाईँलाई?
हजुर हजुर।
झ्याउ लाग्ने कि इन्ट्रेस्ट हुने?
एकदम यो चाहिँ एकदम इन्ट्रेस्टिङै हो कि लाइक पहिला नि मैले अब घरमा पनि मैले कति बनाउँछु बनाउँछु भन्थेँ क्या, अनि मम्मीले चाहिँ दिनु हुँदैन थियो क्या बनाउनको लागि।
ए अँ, ए अँ,
अनि त्यही भएर चाहिँ अनि एकदम अब त्यताबाट चाहिँ म जसरी भए पनि अब के गर्नुपर्छ आफूले होइन, लाइक अब अरूहरूले नि सुन्यो नि त, अब अरू मेरो अब रिलेटिभ्सहरू जो हुनुहुन्छ नि त, एउटा सिन्का नभाजेको छोरीलाई विदेश पठाएर के गर्ने होइन, त्यस्तो त्यस्तो टाइपको होइन हुन्छ नि, अनि म चाहिँ गरेरै देखाउँछु टाइपको हुन्छ नि।
ए अँ, अँ, उम्, उम्, ए अँ। ए, तर तपाईँलाई त पठाएको होइन नि त, आफ्नो इच्छाले मैले केही गर्नुपर्छ भनेर आउनुभएको नि है।
हजुर हजुर हजुर।
जस्तै अब कति दिदीबहिनी दाजुभाइहरू नि धेरै सुखमै राखेर केही गर्नु नदिएर पछि उसको त्यही लत लागेर बानी बिग्रेर पछि पनि उसले केही नगर्ने पनि हुन्छ क्या। र त्यो तपाईँ चाहिँ हुनु भएन छ नि है। त्यो मान्छे पछि फरकै होला है। तपाईँमा चाहिँ के आउँथ्यो त्यो बेला, मम्मी ड्याडीहरूले मलाई किन नदिनु भयो होला, म त गर्नु चाहन्छु त भन्ने आइरहन्थ्यो कि कस्तो हुन्थ्यो त्यो बेला?
हजुर हजुर, त्यो चाहिँ मलाई अब बच्चैदेखि चाहिँ अब धेरै माया गर्ने भएर अनि एकदम पुलपुलाएर राखेको यस्तो यस्तो भनेर धेरै सुन्थेँ नि त। अनि म एकदम घमण्डी जिद्दी पनि थिएँ। अनि त्यही भएर चाहिँ अनि लाइक केही पनि गर्न सक्दैन यसले त होइन, केही पनि छैन होइन, त्यस्तो त्यस्तो भनेर सुन्थेँ नि त मैले।
ए
अनि मैले चाहिँ
तपाईँले तर त्यो कुरालाई नोटिस गरिरहनु भएको रहेछ।
हजुर हजुर, त्यो कुरा चाहिँ आफूले मैले चाहिँ लिएर अनि म चाहिँ अब गर्नुपर्छ, अब छोरी मान्छे हो, गाउँमा पढाउनु, सरकारीमा पढाउनु, किन चाहिँ काठमाडौँमा पढाएको, यस्तो महँगो महँगो कलेजमा स्कुलमा किन पढाउने भनेर चाहिँ सुन्थेँ क्या म।
ए
अनि म जेठी छोरी पनि भएँ नि त। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब केही गर्नुपर्छ, अब मेरो भाइ र बहिनी छ नि त, अनि त्यही भएर चाहिँ मैले त्यही सोच्दै चाहिँ आएको हो।
ए भनेपछि तपाईँले जति सुखमै राखे पनि तपाईँ आफ्नो जिम्मेवारीहरू चाहिँ भुल्नु भएन छ र अहिले यहाँ हुनुहुन्छ नि है।
हजुर।
सबैले अब त्यही नै सोचाइ राख्यो भने बिग्रिने नबिग्रिने होइन, त्यो आफूमै भर पर्दो रहेछ है। अब कति साथीभाइहरूलाई सुखमा राखेर बिग्रेको देखियो, तर कतिहरू सुखमा राख्दा पनि ऊ आफैले जिम्मेवारी आफूले लिएर काम गरिरहेको देखियो। त्यही कारणले अब आफ्नो त्यो सोच नै रहेछ भन्ने कुरा नै भयो। अब हामी अन्तिममा छौँ। अब तपाईँलाई हुन्छ नि घर परिवार आफ्नो आमा बुवाहरूले यहाँसम्म पुर्याउन धेरै दुःख गर्नुभएको छ। अब सधैँभरि इन्टरनेटको कुरामा तपाईँ बोलिरहनै भएकै छ, तर मिडियाबाट भन्नुपर्दा अब आमा बुवा परिवारलाई के भन्नुहुन्छ? आजसम्म नभनेका केही कुराहरू छन् कि?
हजुर, अब म चाहिँ एकदम मेरो मम्मी बुवालाई चाहिँ एकदम हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। अब यति धेरै मेहनत गरेर काठमाडौँमा अब हुर्काउनु भयो होइन, धेरै गर्नुभएको छ। अब जे होस् कोरियासम्म लिएर आउनलाई धेरै सपोर्ट गर्नुभयो, त्यसको लागि चाहिँ एकदम धन्यवाद। अनि त्यसपछि धेरै धेरै माया अनि सम्झना छ, छिट्टै भेट्नेछु भन्न चाहन्छु मेरो मम्मी बुवालाई।
ए हजुर हजुर। पक्कै पनि तपाईँको कुरा सुनिसके पछाडि उहाँहरू पनि एकदम खुसी हुनुहुनेछ, हामी यही अपेक्षा गर्दछौँ। अब केही कुरा मैले भन्नु अलिकति सोध्न छुटाएको भए तपाईँले भन्नु मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ।
के भन्नु अरू, त्यही अब लाइक फाइनली चाहिँ अब अहिले म्युजिक भिडियोहरू आइरहेको छ मेरो, अहिले चाहिँ सेलो सङ अनि अगाडिको आकार सङ फुल्याङ ब्यान्डको मन पराइदिनु भयो, धेरै साथीहरूले सपोर्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो होइन, त्यसको लागि चाहिँ एकदम धन्यवाद। अनि फेरि अब मेरो सेलो सङ आउँदैछ, त्यसको लागि पनि हजुरहरूको माया अनि त्यस पछाडि यस्तै साथ सपोर्टको चाहिँ एकदम अपेक्षा गरेको छु। अनि प्लस मेरो युट्युब च्यानल मिनु लामा भन्ने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो फुल्याङ ब्यान्डको नि उहाँहरूको अब भर्खर स्टार्टिङै छ नि त, अनि उहाँहरूको नि च्यानल सब्सक्राइब गरिदिनु होला। र हाम्रो गौतम गोलेजीकोबाट चाहिँ त्यो आउने भएको भएर गौतम गोले भनेर चाहिँ युट्युबमा सब्सक्राइब गरिदिनु होला। अनि नयाँ सेलो सङको लागि पर्खिदिनु होला भन्न चाहन्छु।